तिम्रो तस्बिरै झलल, शङ्कर तिम्रो तस्बिरै झलल, बागमती बगेकी सलल, महादेवको तस्बिरै झलल। हर हर महादेव, श्री पशुपतिनाथ की। बागमती बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, महादेवको तस्बिरै झलल। बागमती बगेकी सलल, शङ्कर तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, शङ्कर तिम्रो तस्बिरै झलल। धन्यवाद, नमस्कार, हर हर महादेव, श्री पशुपतिनाथ की। यहाँहरू सबै भगवान पशुपतिको, भगवान महादेवको सेवा श्रद्धामा लीन हुनुहुन्छ। भगवानको यो समीपमा उपस्थित भएर यो पवित्र कार्यमा म पनि सहभागी हुने जुन अवसर मिलेको छ, यो अवसरको लागि म यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी सम्पूर्ण मानव विकासको लागि, सम्पूर्ण मानव हितको लागि, मानव जातिको रक्षाको लागि जहिले पनि सोच्ने, जहिले पनि एक कदम अगाडि बढ्ने हामी सबैका आदरणीय विश्वविख्यात कथावाचक बालयोगेश्वर श्री विजय कृष्णमूर्ति महाराजज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै म यहाँहरूमाझ एउटा गीत, भजन गीत, एउटा भक्ति सङ्गीत प्रस्तुत गर्न चाहन्छु। र मसँग आज धेरै यहाँ कलाकार साथीहरू हुनुहुन्छ, तर सँगसँगै उपस्थित भएका छौँ हामी लोकप्रिय मोडल रबिना भण्डारी र उषा सुवेदी। म उहाँहरू दुवैजनालाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यो भक्ति सङ्गीतमा एकछिन झुम्नको लागि म उहाँहरू दुवैजना कलाकारलाई जोरदार तालीले स्वागत गरौँ। रबिना भण्डारी र उषा सुवेदी, प्लिज। वाद्यवादक साथीहरूलाई मेरो हार्दिक नमस्कार छ। जी साफ गरौँ न एकचोटि। बागमती बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, महादेवको तस्बिरै झलल। बागमती बगेकी सलल, शङ्कर तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, शङ्कर तिम्रो तस्बिरै झलल। शङ्कर तिम्रो तस्बिरै झलल, शङ्कर तिम्रो तस्बिरै झलल। बागमती बगेकी सलल, महादेवको तस्बिरै झलल। महादेवको तस्बिरै पछि एक दिन मर्नै पर्छ। हे विष्णुमती बगेकी सलल, मरेपछि स्वर्ग जान धर्म गर्नै पर्छ। बागमती बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। विष्णुमती बगेकी सलल, कृष्ण तिम्रो तस्बिरै झलल। महादेवको तस्बिरै झलल, महादेवको तस्बिरै झलल। बागमती बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। प्रभु तिम्रो तस्बिरै झलल, प्रभु तिम्रो तस्बिरै झलल। प्रभु तिम्रो तस्बिरै झलल, प्रभु तिम्रो तस्बिरै झलल। हर हर महादेव। हे काली गङ्गा बगेकी सलल, गर्नुपर्छ मानिसले आफ्नो आफ्नो कर्म। हे काली गङ्गा बगेकी सलल, बाबुआमाको सेवा गर्नुहोस्, त्यही हो ठुलो धर्म। काली गङ्गा बगेकी सलल, प्रभु तिम्रो तस्बिरै झलल। काली गङ्गा बगेकी सलल, कृष्ण तिम्रो तस्बिरै झलल। काली गङ्गा बगेकी सलल, राधिकाको तस्बिरै झलल। राधिकाको तस्बिरै झलल, राधिकाको तस्बिरै झलल। काली गङ्गा बगेकी सलल, राधिकाको तस्बिरै झलल। ए राधिकाको तस्बिरै झलल, राधिकाको तस्बिरै झलल। ए प्रभु तिम्रो तस्बिरै झलल, प्रभु तिम्रो तस्बिरै झलल। ए काली गङ्गा बगेकी सलल, कृष्ण तिम्रो तस्बिरै झलल। कृष्ण तिम्रो तस्बिरै झलल, कृष्ण तिम्रो तस्बिरै झलल। ए कृष्ण तिम्रो तस्बिरै झलल, कृष्ण तिम्रो तस्बिरै झलल। हर हर महादेव। Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र म एकपटक फेरि विजय कृष्णमूर्ति महाराजज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यो कोटिहोम मात्रै होइन, मलाई यो जातीय विभेद विरुद्धको एउटा क्रान्ति, लैङ्गिक विभेद विरुद्धको एउटा क्रान्ति, वर्गीय विभेद विरुद्धको एउटा क्रान्तिको रूपमा पनि मैले लिएको छु। र यसै गरी राम्रो राम्रो सुरुवात भएको छ, यो सुरुवातलाई निरन्तरता दिनुहोला। मान्छे सबै बराबर हो, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे गोरो होस्, चाहे कालो होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै धर्मको होस्, सबै मानव बराबर हो। सबै मानव मिल्नुपर्छ, जुट्नुपर्छ र एउटा चाहिँ शान्त सुन्दर संसारको निर्माण गर्नुपर्छ। त्यसको सुरुवात यो पशुपतिनाथको समीपबाट भएको छ। म सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद छ। Thank you so much. Thank you.
धेरै धेरै सम्मान छ। शुभ सन्देश, शुभ भाव र शुभकामना अनि मिठो भजनका साथमा यहाँहरू सबैलाई आनन्दित तुल्याउनु हुने अत्यन्त आदरणीय व्यक्तित्व, वरिष्ठ गायक म बद्री पंगेनीज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। र अब भने हामी धेरै ढिला।